किन गरेको त नि? हाँ, म पनि तँ जस्तै भनेको। हेट नरिसाना, बरु हात मिलाउन आइज।
ऊ डाँडा ऊ त्यही हो।
गोल्चे भने त्यही हो।
त्यहाँ उता पनि ठुलो छ सहर ठुलो।
कता यो यसको पछाडि?
त्यो स्कुल हो है।
नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानल राइडर राम भ्लगमा। म चाहिँ राम तामाङ है। म चाहिँ अहिले कहाँ आएको छु भने चनौटे सिन्धुपाल्चोक जलबिरे भन्दा पनि माथि। यहाँ कामकै सिलसिलामा यहाँ हेर्न आएको। काम त अब केही दिनपछि सुरु हुन्छ, अहिले तत्कालको लागि बाटोहरूको लागि बत्तीहरूको लागि यता त्यो बुझ्न मात्र आएको म चाहिँ। यहाँ कोही हुनुहुन्न अहिले, यहाँ वडा अध्यक्ष सरहरू काठमाडौँबाट आउँदै हुनुहुन्छ, उहाँलाई कुरिरहेको छु म। उहाँलाई भेट्नु अगाडि चाहिँ यहाँतिर अब भिज्नु पऱ्यो नि, अब धेरै समय बसिन्छ यता। गाउँघरतिर यसो घुम्न जानु पऱ्यो, मासतिर सबैसँग बोल्नु पऱ्यो, गाउँ यहाँको गाउँलेहरू साथीसँग के के हुन्छ। भिडियोलाई पुरा हेरिदिनु होला, माया गरिदिनु होला, अनि च्यानल सब्सक्राइब गर्नु भएको छैन गरिदिनु होला है त, सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि नबिर्सिनु गरिदिनु होला है। कमेन्ट चाहिँ अलिक थोरै आएको छ मेरोमा, कमेन्ट गरिदिनु होला हजुरहरूले, कमी कमजोरी बताइदिनु होला। यस्तै हो, हेर्दै गर्नु होला पुरा भिडियो है। मैले यस अघिको भिडियो पनि देखाइसकेँ है हजुरहरूलाई। यो स्कुल चाहिँ तिनवटा बिल्डिङबाट बनेको छ। यहाँ भलिबल कोर्ट र फुटबल ग्राउन्ड पनि बनाएको छ चाइना सरकारले। अहिले हाफ टाइम भयो क्यारे, हाम्रो विद्यार्थीहरूको बल खेल्ने भलिबल खेल्ने गरिरहेछन् उनीहरू। 500 जना विद्यार्थी छ भन्ने सुनेको छु मैले यहाँ चाहिँ। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। यहाँ त यो ठाउँमा गोठै गोठ मात्रै रहेछ क्या, खेत रहेछ यो ठाउँ होइन, पुरै गोठै गोठ टन्नै छ। गोल चाहिँ कि होल चाहिँ भन्ने ठाउँ हो त्यो डाँडा चाहिँ होइन। ओहो, यता छ त्यो के हो के अरे पाँच पोखरी होइन ओख्रिनहरू यता पर्छ। बाबु एकचोटि हामी त्यो दाइ हामी सुनिता विक्रम आएको थियो नि, यही ठाउँ हो क्या। तर हामी उताबाट आएर त्यहाँसम्म आएको थियो, त्यहाँबाट आएर यहीँ फोटो खिचेको थियो नि, टिकटक बनाएको, त्यहाँबाट फर्केको थियो यो ठाउँ, त्यसको पछाडि हो क्या यो मेरो साइड चाहिँ। अब हामी बस्ने टहरो यो हो होइन। यो टहरोको मुनि यो ठाउँ छ नि, यहाँ चाहिँ बन्छ हस्पिटल चाहिँ, यहाँ यो फाँटमा। यो टहरोमा चाहिँ हाम्रो सामानहरू राख्नेदेखि होइन, हामी बस्ने ठाउँ स्टोरहरू लेबरहरू बस्ने, वरिपरि घरै छैन केही छैन। ल हेर्नुहोस्, त्यहाँ पर एउटा स्कुल छ, अस्ति देखाएको स्कुल, त्यति हो। कुखुरा फार्म हो यो। ए ठाउँ यस्तो छ, वरिपरि घर केही छैन, गोठहरू मात्रै देख्छ है जताततै, रुखहरू पनि देख्दैन। यहाँ त चियाबारी जस्तै टाइपको रहेछ है। हिमाल देख्न सक्नुहुन्छ यहाँ, हेर कति राम्रो हिमाल। बा सन्चै हुनुहुन्छ?
सन्चै
कति राम्रो ठाउँ रहेछ यसो हेरेको नि, ठाउँ चाहिँ राम्रो, घरहरू छैन है,
घर त यता छ नि, छाप्रा मात्रै।
तलतिर चाहिँ रहेछ गोठै छाप्रा गोठै गोठ रहेछ।
गोर्खा त्यो भैँचालाई लडायो। अनि कता त
म यस्तै घुम्दै आएको त्यत्तिकै।
होइन नि घर।
घर मेरो उता चौतारातिर हो। हिमाल कुन हिमाल देख्यो हामीले त्यो?
यो हिमालय यो जुगल होइन, यो खै के भन्छ जुगल त जुगलै हो यो।
जुगल हो होइन होला। अनि गोल्चे कि होल्चे भने कुन हो? जुगल हो। गोल्चे भने कता हो यो?
गोल्ची यो उयो स्कुल उतापट्टि ठुलो स्कुल छ त्यहाँ, ऊ डाँडा ऊ डाँडा ऊ त्यही हो।
गोल्चे भने त्यही हो।
त्यहाँ उता पनि ठुलो छ सहर ठुलो।
कता यो यसको पछाडि?
त्यो स्कुल हो है।
यहाँबाट देखिरहेछ।
हो त्यो निम्लुङदङ यो गाउँ भने छेमी किप्चे ठुलो गोल्चे सहर।
ए यो स्कुलको पछाडि ठुलो गाउँ छ गोल्चे। गोल्चे त्यो माथिको डाँडा चाहिँ त्यो बादलले ढाकेको चाहिँ
त्यो त गाउँ छैन, लेक पो हो नि त्यही पाँच यता
पाँच पोखरी हो क्या हो त्यो? ए पाँच पोखरी यता पो,
यो सब्जी गाउँ छ नि यहाँ
त्यो डाँडा पछाडि, त्यो लास्टको डाँडा पछाडि।
यो त्यो पल्लो डाँडा पछाडि
ए त्यता पो।
पाँच पोखरी भैरकुण्डे, यहाँ
हजुर के हो त्यो चाहिँ?
भैरकुण्डे, भैरकुण्डे हो, पोखरी हो।
मन्दिर हो त्यो? ए पोखरी छ त्यहाँ। कति टाढा छ यहाँबाट हिँड्यो भने?
त अहिले त गाडी लगायो अरे
गाडी गयो भने एक घन्टा पुग्छ? ठुलो छ पोखरी?
ठुलो एउटा मात्रै समुद्र, यहाँ चाहिँ पाँचै पोखरी छ, एउटा ठुलो
पाँच, त्यहाँ चाहिँ एउटा। ए यो गाडी जान्छ।
गाडी लगायो होला, पोहोर त लगाएको थियो, म गएको छैन अहिले 2 वर्ष बनाएर।
यो ठाउँको नाम चाहिँ के हो बा?
हाम्रो यो त अब चनौटी भन्छ।
चनौटे नै है। म चाहिँ यहाँ हस्पिटल बन्न लागेको छु नि, थाहा छ तपाईँलाई?
यहाँ तल
अँ त्यही कामको लागि आएको, अब सुरु गर्ने भनेर आएको,
हस्पिटल त यहाँ तल हाम्रो त्यही हो नि गाउँै तलै हो, तलै हो हाम्रो यो तल हो, बस्तीमै हो गाउँ, मेरो घरै हो।
त्यही स्कुलको छेउमा। हजुर हजुर। अब त्यहाँ बाटो छैन, केही छैन, बत्ती पानी केही छैन, सबै व्यवस्था गर्ने भनेर आएको।
ए
हाम्रो चनक सर काठमाडौँबाट आउँदै हुनुहुन्छ, अनि भेटेर अनि सल्लाह गर्छु।
अहिले आउँदैछन्
हजुर आउँदै हुनुहुन्छ उहाँ। म त यहाँ नौलो हो नि त,
उता अहिले भर्खर उता गएको तपाईँ त्यो डाँडा पुगेर फर्क्यो।
म गएर आएको। त्यतिकै घुमेको नि, अब कोही अब छैन यहाँ, चिनाइ पनि छैन, के के बस्नु भनेर यसो ठाउँ हेर्दै गएको।
यो माथि अब जम्मै तामाङ हो, भेट गाउँ भन्छ।
कता तामाङ खै?
यो माथि गाउँ छ ठुलो, त्यही माथि यहीँ यहीँ यही माथि शिरमा यतापट्टि गाउँ छ, त्यो स्कुल हो त्यो पहेँलो,
ठुलो गाउँ छ यो डाँडा पछाडि गाउँ छ यो। ए ए त्यो स्कुल
त्यहाँ उतापट्टि गाउँै छ।
अघिको बाटो म गएँ भने त्यहीँ पुग्थ्यो नत्र?
यो बाटो साँच्चै पुग्छ स्कुल।
ए घुमेर। ए
त्यो स्कुलै माथि ठ्याक्कै छ
बाको घर चाहिँ कता?
मेरो मुनि होला यहाँ तल, ऊ तल अलि माथि
अझ तल त्यो स्कुलको छेउतिर हो क्या? कि चनक सरको
सनत भनेको सनत,
सनक हो कि चनक हो? सनक हो। सनक सरको घरभन्दा कहाँनिर?
सनत भन्ने त त्यही हो हो सनत हो, सनत
वडा अध्यक्ष कि सनक चाहिँ हो? म चनक।
सनत भने अनि को हो
ए
त्यो सनत हो, त्यो हाम्रै भतिजो हो मेरो।
हजुरको भतिजो? ए हजुर कुन थरको?
हामी अधिकारी हो, अधिकारी हो, दाजुभाइ हो।
अधिकारी। उहाँ पनि अधिकारी? भतिजो भनेपछि त म चाहिँ
त्यो काठमाडौँबाट आउँदैछ त्यो
आउँछ आउँदै हुनुहुन्छ भन्थ्यो, अब खै मसँग केमा?
बाइकमै आउने हो त्यो, बाइकै होला रहेछ नि, गाडी साडी त बेच्यो नि,
ए आए पनि बजारतिर काम हुने होला आज त उसको, होइन?
खोइ काम त छ होला नि यता।
कता हो बा? धेरै टाढा?
ऊ त्यो पहिरो धसिया छ नि त ऊ, त्यसको यतापट्टि पर्छ,
त्यसको मुनि? ए गुम्बा,
त्यो त च्यामाथान भन्छ त्यहाँ।
त्यहाँ पनि हाम्रो काम भइरहेछ। गोल्छे यता परिरहेछ यो गहिरोमा, गोल्छेको स्कुल रहेछ यो पहेँलो चाहिँ,
त्यो यो यहीँको स्कुल हो लुइङको, यो चाहिँ लुइङ भन्छ त्यो स्कुललाई।
त्यो गहिरोमा चाहिँ ठुलो बजार छ अरे। हजुर लोइङको स्कुल, भैरव कुन्ठे होइन त्यो तालको नाम?
भैरकुण्डे त माथि भयो,
धेरै टाढा है बा। अनि यहाँतिर किन रुख नभएको यो डाँडातिर?
रुख भन्नुभयो
रुख छैन त, केही जङ्गलै छैन त, किन?
त्यसो त जग्गा छ अनि खाँड।
अब स्कुल चाहिँ यो है, मैले भन्दै आएको स्कुल चाइनाले बनाएको र हामीले बनाउन लागेको हस्पिटल यो छाप, यो टहराहरूको तलपट्टिको खाली जग्गामा। अनि एउटा के कुरा जानकारी गराउँछु भने हजुरहरूलाई, एकचोटि लास्ट इयरतिर तिप्ली भन्ने ठाउँमा लिप्तीमा ठुलो पहिरो आएर धेरै मान्छेहरू बित्नु भएको र अनि घरहरू सबै भत्केर होइन, अब त्यहाँ सरकारले नै त्यो बस्ने योग्य छैन भनेर सबलाई त्यहाँबाट हटाइसकेको छ। अब त्यो 62 धुरी घर छ अरे होइन, अब सबैलाई यहीँ ल्याउने अरे के, यहीँ यो जग्गामा सबैले यहीँ लिइसक्यो अरे, यो टहराको पछाडि यता 62 घरको धुरी यहाँ बसाल्छ अरे अब। अनि हामीले हस्पिटल त्यहीँ बनाउने भइहाल्यो। म माथिबाट जुन देखाएको थिएँ मैले टहरा होइन, त्यो टहरामा चाहिँ आइपुगेँ। यस्तो रहेछ नि यहाँ पहिला कुखुरा फार्म नै रहेछ है, कुखुराहरू पाल्नेदेखि होइन, अहिले किन छोड्यो होइन, के कारणले छोड्यो है। यो दुई तलबाट देखेको दुईवटा कोठावाला टहरा है यो कस्तो छ हेरौँ। मिसिनहरू रहेछ यो है, के के को मिसिन हो। यहाँतिर अलिअलि के के सामानहरू रहेछ। यहाँबाट तलतिरको दृश्य हेरौँ। ओ ल, अलि उजाडै देख्छ ठाउँ चाहिँ होइन। अब यस्तै त नि गाउँहरूतिरको। यसलाई बेसी भन्ने कि लेक भन्ने हो, बेसी भन्छ होला होइन, खोलाको छेउमा हो होइन, लेक त माथि माथिलाई भन्छ। एउटा कुरा के सेयर गर्न चाहन्छु भने, मैले अघि दुईजना तामाङ दोङ रहेछ होइन, नाम चाहिँ सोधिनँ। ओहो, म ढेँडो बाँदर देखाउँछु है तपाईँहरूलाई। ढेँडो बाँदर अघि मैले देखाएको थिएँ यहीँतिर हिँडेको, अहिले यस्तो रुखमाथि चढेर बसिरहेछ। यो मेरै जातको बाँदर भन्न मिल्छ होइन, एक्लै हिँड्न रुचाउने होइन, म पनि ऊ पनि एक्लै हिँड्छ भन्दै सुनेको थिएँ है। ढेँडो बाँदर हेर्नुहोस्, यो ठुलो छ यो। अनि मैले अघि के भन्दै थिएँ भने, अनि दुईजना दोङ तामाङ साथी भेटेको थिएँ होइन दुईजना। अनि मैले आफैले बोलेँ, अनि बोल्नु पऱ्यो होइन, अब नौलो ठाउँमा आएको छु, को कस्तो के हो कहाँ हो आफूलाई बुझ्न मन छ नि त, उनीहरूबाट के के जानकारी लिन मन लागेको थियो, सोधेँ मैले। उहाँहरू चाहिँ लिदी, अघि मैले लिप्ती कि के नाम गरेको थिएँ मलाई थाहा थिएन है त्यो ठाउँको नाम, त्यही भएर लिप्ती पहिरो गएर मान्छे धेरै बित्यो, अब यो ठाउँमा आएर बस्ती बसाल्दैछ 62 घर भनेको थिएँ होइन। उनीहरू ठ्याक्कै त्यो लिदीबाटै आएर रहेछ होइन। लिदी भन्ने त्यो परको ठाउँ रहेछ, त्यो पहिरो गएको। यो बाँदर देखेको उतापट्टि त्यो पहिरो देख्नु भएको छ नि जुन, त्यो पहिरो त्यहाँबाट धेरै घर पुरेछ क्या, अहिले पनि जोखिममा छ अरे। अहिले त पानी नपर्ने भएर त्यहाँ मान्छेहरू अझै त्यहाँ बसिरहेको छ अरे मान्छेहरू पनि। त्यहीँको साथी दुईजना आएर रहेछ। किन आयो भन्दाखेरि अहिले यहाँ इन्जिनियरहरू पनि आउँदैछ अरे। अब यहाँ यो ठाउँमा बसे सर्दैछ नि त सबैजना, सबैजना त होइन, त्यहाँ 200 चान्चुन घर छ अरे होइन धुरी चाहिँ। अनि कहिले कता, कहिले सेलाङमा 150 परिवारको 150 परिवारको घर त्यहाँ बसाल्दैछ अरे, बसाली पनि छ कि होला। अनि यो ठाउँमा चाहिँ 50जनादेखि 70जनासम्म हुन्छ अरे घर धुरी होइन। यो ठाउँमा अहिले जुन हामीले हस्पिटल बनाउनलाई चाहिँ यो ठाउँ हो भनेपछि अब यहाँदेखि माथि चाहिँ यो उनीहरूले जग्गा लिइसकेको रहेछ उनीहरूले, त्यो साथीहरूले। अब सरकारले चाहिँ अब सहयोग गर्छ गर्दैन यो जग्गा किनेर उनीहरूले पैसा चाहिँ दिन्छ दिँदैन, सरकारले पहिला अब हेर्छ कि हेर्दैन होइन, थाहा भएन त्यो चाहिँ। अहिले उनीहरूले आफैले लिइसकेको छ 50देखि 70 घरवालाले। अनि अब यो यहाँ चाहिँ प्लटिङ गर्ने रे अब 4-5 दिनमै। प्लटिङ गर्दाखेरि सायद यो पनि यो जुन मैले अहिले खिचेको यो टहराहरू यो पनि हटाउन सकिन्छ उनीहरूले होइन, किन यो टहरा पनि पर्छ अरे के उनीहरूले किनेकोमा। अनि त्यही भएर इन्जिनियरहरू आउँदैछ, अब प्राविधिकहरू आएर आज सल्लाह गरेर अनि प्लटिङको लागि सल्लाह गरेर त्यसपछि अब 4-5 दिनमा प्लटिङ गर्ने भन्ने कुरो रहेछ होइन। त्यो दुईजना साथीले मलाई सुनायो। हामीले सोचेको थियो हामी यो अब यो टहरा चाहिँ युज गर्छौँ यहाँ, अब लेबरहरू राखेर सामानहरू राखेर होइन। तर अब उनीहरूको कुरा सुन्दाखेरि चाहिँ यो भत्काउने भन्ने पनि कुरा छ। अब हेर्दै जाउँ, अब यहाँको वडा अध्यक्ष सनक सरले चाहिँ अब के गर्नुहुन्छ, चाँचो पाँचो कसरी मिलाउनुहुन्छ, ठिक छ। उहाँहरूले भत्कायो भने के छैन, हामीले कम्पनीले त अनिवार्य रूपमा आफ्नै टहरा बनाइहाल्छ यो सामानहरू राख्नलाई, लेबरहरू राख्नलाई। अब काम आजबाट सुरु गर्नु भने आज पनि सुरु भएन। यो तलको गहिरो, यो गहिरोतिर चाहिँ एउटा कार्तिके भन्ने जाने बाटो हो, त्यहाँबाट त्यहाँतिर चाहिँ बाटो भत्किएको छ कि, अनि त्यही भएर त्यहीँ बिजी रहेछ डोजर चाहिँ, त्यही भएर माथि नआएको भएर चाहिँ म यहाँ अल्पत्रै भनौँ न, अब यता जाउँ कि उता जाउँ, चौतारा जाउँ कि यतै बसौँ, यता कहाँ बसौँ है, बसिरहेको छु। ढेँडो बाँदर हेर्नुहोस् अझसम्म त्यहाँ आनन्दले बसिरहेको छ। यो हो नि लाइफ उसको, यस्तै लाइफ मनपर्छ मलाई पनि। अनि मैले अघि भने गोल्छे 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 भन्थेँ होइन, चौताराबाट हामीले कति धेरै टाइम लाग्छ भन्थ्यो गोल्छे पुग्नलाई है। गोल्छे गाउँ कस्तो होला के होला भनेको गोल्छे त यहीँ पो रहेछ। गोल्छे भन्दा टाढा पारी आएर आइपुगेको रहेछ म। यो गहिरोमा छ अरे, यो डाँडा, यो सानो डाँडा देखेको उतापट्टि पारिपट्टि गहिरोमा गोल्छे गाउँ ठुलो बस्ती छ अरे है। अनि पाँच पोखरी भने चाहिँ यो डाँडा पछाडि हो अरे, यो लास्टको डाँडा पछाडि पाँच पोखरी हो अरे। त्यहाँ जानलाई धेरै टाइम लाग्छ है। अनि सेलाङ भनेको त यता हो, त्यो सेलाङसम्म त म पनि आएको छु। यही हो सेलाङ भन्ने चाहिँ।
एकचोटि बाइकमा हामी दाजुभाइ दिदीबहिनीहरू को को आएको थियो कि भनेपछि अहिले म यता छु। यो ठाउँको नाम चाहिँ चनौटे, सिन्धुपाल्चोक चनौटे हो है। अब अर्को रुमतिर जाउँ, के के छ यहाँतिर। यहाँ चाहिँ अलिक सफासुग्घर गरेर आएर रहेछ। झ्याल झ्याल छ यहाँ। ढेँडो बाँदर अझै पनि त्यहाँ छ है। यहाँ माथि चाहिँ एउटा वैकुण्ठ, त्यो बाबाले के नाम भनेको थियो मैले बिर्सेँ ठ्याक्कै, वैकुण्ठ के भन्थ्यो है। ठुलो ताल छ अरे कि त्यहाँ पनि, हिँडेर 2 दिन लाग्छ अरे। अब गाडी पनि गएको छ भन्ने सुनेको थियो भन्थ्यो उहाँले, उहाँ आफै कन्फ्युज रहेछ। त्यस्तै हो भने पछि पछि जानुपर्छ। तर हिउँ लागिसक्यो अरे, हिमाल जस्तै अरे, हिमालकै बिचमा अरे त्यो होइन। अब बोक्सिन्डे तालहरू के के भन्छ त उता सरस्वतीतिर, त्यस्तै टाइपको होला। घुम्न जानुपर्छ अब 1-1.5 वर्षको बसाइमा त गइहाल्यो नि। पहिला म मुडेमा बस्दा पनि त कालिन्चोक अनि सैलुङतिर गएको थिएन। आखिर त्यहाँ बस्ने क्रममा त गइहालेँ है। अन्तिममा काम सक्न लाग्ने बेलातिर घुम्न गएँ, रमाइलो भयो। यहाँ पनि त्यस्तै हुन्छ, ठाउँ घुम्नुपर्छ। हेलो हेलो, हात मिलाउने होइन मसँग? तिमी जस्तै हो, म पनि एकल गाडे, एकान्त मनपर्ने, एक्लै हिँड्नु मनपर्ने हो के? हात मिलाउने आऊ है। ढेँडो बाँदर भन्छ होला तिमीलाई है, तर तिम्रो प्रजाति पनि धेरै थरी हुन्छ, तिमी कुन चाहिँमा पर्यो? हेलो कम नआउने, किन चलेको? आऊ ऐ ऐ, दाँत देखाएको मलाई। हाई ल, तैँले त मलाई त पिट्छ क्या हो, नजिस्काउने। बस बस, एक्लै बस, एक्लै मनपर्छ भने एक्लै बस। म पो एक्लै बस्छु भन्दाखेरि यहाँ परिवारले दिएको छैन त, यस्तै हो। किन गरेको त नि हाँ? म पनि तँ जस्तै भनेको। हेट नरिसान, बरु हात मिलाउन आइज। ल्या बस बस, एक्लै बस्न चाहिँ डर लाग्छ क्यारे होइन। अब अरू अरू पनि जनावरहरू आउँछ होला है यो ठाउँमा। भिडियो पुरा हेरिदिनु भयो होला होइन, हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई। अब आजको मेरो यहाँ अब म फेरि चौतारै फर्किनु पर्ने भयो। अब मिसिन भोलि आज बेलुका आएर भोलि बिहानबाट काम सुरु गर्ने भयो हामी। भोलिदेखि काम सुरु गरेपछि ननिष्ठ हाम्रो काम सुरु हुन्छ। वडा अध्यक्षज्यूलाई पनि भेटेँ मैले, उहाँलाई भेटेर उहाँकै मिसिन छ कि स्काभेटर, अनि उहाँले अब भरेसम्म ल्याइदिनुहुन्छ, भोलि काम सुरु गर्ने भनेको छ। अनि यतातिर होटेलतिर मलाई एउटा कोठा खोजेर त्यतै बस्ने हिसाबले अब सामानहरू पनि मैले चौतारामा दिदी घरमा राखेको छु, सामानहरू प्याक गरेर ल्याएर अब यतै बस्ने गरेर आउँछु म अब। त्यसपछि हाम्रो काम धमाधम सुरु हुन्छ होइन। ल हजुरहरूलाई धेरै धेरै धन्यवाद, सब्सक्राइब गरिदिनु होला। फेरि पनि भने मैले, जो जसले गर्नुभएको छैन है। म यस्तो यस्तो भिडियोहरू अब मेरो भिडियो बन्ने भने अब बिरलै बन्छ, अब खासै भिडियो बन्दैन। अब यो एउटा भिडियो बनेपछि अब भोलि अब केही दिन मेरो भिडियो नै हुँदैन होला, किन यहाँ नेट पनि राम्रोसँग चल्दै चल्दैन कि, वाइफाई छँदै छैन यहाँ। अब त्यही भएर यहाँ अब कुनै कन्टेन्ट पनि छैन नि त भिडियो बनाउनलाई। अब काममा ध्यान दिनुपर्ने छ, यहाँ काममा बिजी हुन्छु म। अब धेरै समय लाग्छ होला नयाँ भिडियो आउनलाई, तैपनि यसो माया गर्दै गरेर सम्झिँदै गर्नु होला। हस् त, नमस्ते।